प्रेमजी हुनुहुन्छ साथमा र अब यो रात्रिकालीन समयमा पनि रहेको छ। उहाँहरूले गर्नुभएको कामप्रति उच्च सम्मान छ सर, तपाईँहरूले हामीले भनि पनि रहेका छौँ होइन। अन्त चाहिँ योजना लिने अनि अलपत्र पार्ने परिपाटी रहेको छ, धेरै देखिन्छ होइन। मूलपानीदेखि अब हुन त उता गौतम बुद्धको काम त भइरहेको छ, तर अलिकति सुस्त एक तरिकाले हेर्दा यी खाले परियोजना चाहिँ अझै सरकारको प्राथमिकतामा लिनुपर्ने, प्राथमिकतामा पऱ्यो, सरकारलाई साथ पनि तपाईँहरूले दिनु एक तरिकाले। अब धेरै कामहरू सकियो, 90, 95, 98% नै काम सक्यो जस्तो लाग्छ। आफ्नो यो अनुभूति सुनाइदिनु पछिल्लो समय चाहिँ तपाईँहरूले अब यो हुन त बिजीको साइडबाटै जान्छ, बिजी नेपालबाट, बताइदिनुहोस् न आफ्ना जो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई।
यस्तो समग्रमा हामीले यो काम सम्पन्न गरियो। हामी एक हिसाबले अब सम्पन्नको अवस्थामै छौँ अहिले। कामको हिसाबमा लगभग 98, 99 नै पुगिसकेको अवस्था हो। यहाँसम्मै आउँदाखेरि चाहिँ बिचमा कति गाह्रो साह्रो अनेक पार्ट गरिरहेको, तर अहिले आफैले एकचोटि सर हेर्दाखेरि चाहिँ आफैलाई पनि अचम्म लाग्छ कि होला थोरै ढिलो भयो होला, केही छैन, तर पनि जो हिसाबले सोचेको थियो त्यो हिसाबले चाहिँ हामी सम्पन्न गर्दै आइयो। बिचमा कति गाह्रो, कसरी यहाँ हामी मेटेरियल सप्लाई भन्दा यो भित्र ल्याउँदाखेरि त्यसको लाग्ने ट्रान्सपोर्टेसन चार्जै यो बाटोले गर्दाखेरि चाहिँ कति धेरै खेप्यो। हामी कुनै कुरामा पनि हामी काममा मात्रै हामीले फोकस गऱ्यौँ कि यही हो, हामी सकेसम्म त हाम्रो जुन समय थियो समय सीमाभित्रै सकाउँ भनेर लाग्यो, र पनि त्यति गर्दा पनि सकिएन सक्न चाहिँ होइन। तर के हो भने हामीले नगरेरै नसकाएको पनि होइन, काम गर्दै गर्दा काम गर्दै गर्दाखेरि चाहिँ समय सापेक्ष त्यस्तै हुन गयो। र अहिले पनि हामी अब अन्तिम चरणमा छौँ। अब आज पनि यो पाइल क्याप ढलान गर्नको लागि तयारी अवस्थामा छौँ। सम्भवतः यो बिचमा अहिले गाडी आएर बिग्रिएको भन्ने।
अब पाइल क्याप त हामीले यो भिडियो अपलोड गर्दा केही ढिला चाँडो पनि होला होइन, जस काम सकिसक्यो। अब भन्न खोजेको यो जस्तो सबै काम सक्यो नि सर होइन, अब यो तरिकाले संरचना पनि बन्यो होइन, एक तरिकाले चाहिँ यस्तो खाले संरचना गर्न तपाईँहरूलाई मोटिभेट अथवा त्यो तरिकाले चाहिँ प्रेरणा एक तरिकाले भन्दा है छल्नुपर्छ है, यो तरिकाले गर्नु केही समय ढिला गर्दैन फरक पर्दैन है भन्ने खाले कुनै समय कुनै मनमा आयो कि आएन हजुरहरूलाई?
यस्तो समग्रमा हामीले फेरि गफ चाहिँ गरायो भने समग्र बिजी कन्स्ट्रक्सनबाट अहिलेसम्मको परियोजनामा हाम्रो त्यो बानी नै त्यो के हो भने हामी काम जिम्मा लिइसके पछाडि है हामीले यिनी अब हामीले त्यो फाइदा घाटा हामीले कुनै पनि प्रोजेक्टमा कुनै ठाउँमा घाटा पनि खाइयो, कुनै ठाउँमा कमाइयो पनि होइन। यहाँबाट पनि हामीले एउटा पाठ चाहिँ के सिक्यो भने यो चाहिँ एउटा राष्ट्र गौरवको आयोजना पनि हो होइन। हामी यसरी पब्लिककै फोकस गरेर त हामीले कुनै पनि समुदाय काम गरेका थिएनौँ। काम चाहिँ यो बराबरकै कामहरू पनि अन्यन्त्र गरेर, तर यसरी राष्ट्रिय गौरवकै आयोजना भनेर थिएन। तर के रहेछ भने मान्छेले यो चाहिँ एउटा डाइरेक्ट सबैले देख्ने कुरा भयो भने यहाँबाट चाहिँ एउटा के भने काम गर्दाखेरि चाहिँ हुने रहेछ है भन्ने कुराको चाहिँ सन्देश सबैमा गयो होला। अलिकति ढिलो भए पनि त्यसलाई चाहिँ मान्छेले के कारणले ढिलो भयो भन्ने कुरो चाहिँ बाहिर मान्छेले पनि एनालाइसिस गर्न सक्छ है भन्ने कुराको चाहिँ हामीले यहाँबाट चाहिँ एउटा छुट्टै अनुभूति सिक चाहिँ त्यो सिक्यो एउटा।
जस्तो अब हामी एउटा फाइनल भिडियो त हामी बनाउला नि होइन, अब टियु क्रिकेट मैदानको कुर्सी जोड्न केही बाँकी रहेको छ, अब धेरै कामहरू भनौँ न टेक्निकल कुराहरू धेरथोर होला, सबै कुराहरू अरू फिलिङ सेयर अरू अर्को भिडियोमा नि हामी गरौँला, केही छैन होइन, राम्रो खाले भिडियो पनि बनाउँला। यहाँको चाहिँ अब बाँकी रहेको काम चाहिँ अहिलेको अवस्थामा जुन अब आज साँझ यो काम हामीले कुराकानी गरिरहेका छौँ, 2-4 घन्टा यताउता ढिला चाँडो होला यो अपलोड गर्दाखेरि, ठ्याक्कै आजको दिनमा चाहिँ जस्तो पाइल क्यापको बाहेक अरू के के काम बाँकी रहेको छ अलिकति बताइदिनुहोस् न।
हाम्रो अब पाइल क्याप बाहेक बाँकी भनेको एउटा अहिले तपाईँ देख्नुहुन्छ हाम्रो ए ब्लकमा कुर्सी जडान र बी ब्लकको हाफमा चाहिँ कुर्सी जडानको कामहरू चाहिँ यसमा पनि रिङको पार्टहरू लगभग कुर्सीको 80% काम सकिसकेको अवस्था छ। अरू बाँकी भनेको रेलिङको फिनिसिङहरू हुँदैछ, कुनै ठाउँमा अझै टच गर्नुहरू केहीहरू फिनिसिङको पार्टहरू बाँकी होला, नत्र अरू सरसफाइ सरसफाइ र बाहिरको चाहिँ घेराबार गर्ने काम चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ बाँकी रहेको छ। घेराबार पनि आजदेखि चाहिँ सुचारू भइसकेको छ।
जस्तो घेराबारको कुरा जस्तो यता माथि गेटैदेखि सुरु भएको छ होइन, यो घेराबार चाहिँ खास गर्नुपर्ने तपाईँहरूले नै हो कि अब हुन त एक तरिकाले यहाँ अब त्यो हाइमास पोल उठाउने काम पनि भइरहेको छ, त्यहाँ सेक्युरिटी पनि चाहियो होला, त्यो खास काम चाहिँ कसरी भइरहेको छ तपाईँहरूले हो?
यहाँको काम पनि घेराबारको काम पनि हामीले नै गरिरहेको छौँ। बिचमा चाहिँ यो चाहिँ के थियो भने हामीले बाटो पनि सँगसँगै बनाउनु पर्ने थियो। बाटोको चाहिँ अहिले भर ट्र्याक खोलिसकेको अवस्था भइरहेसके, ट्र्याक सकिसके पछाडि चाहिँ अन्तिम चरणमा चाहिँ हामीले यो घेराबार गर्दैछौँ अहिले।
यो ट्र्याकको बारेमा अपडेट दिनु न सर, कस्तो हुनेछ, वरिपरि पुरै हुनेछ कि कस्तो हुनेछ समग्रमा? यसो मान्छेले होइन मानव विदेशमै छन् भने पनि अथवा यहाँ आएको लोकेसनै हेरेको छैन भने मान्छेले बुझ्ने भाषामा कस्तो हुनेछ सर बताइदिनुहोस् न।
यस्तो छ तपाईँको, यस्तो बाटो भनेर अहिले चाहिँ ठुलो बाटो होइन, यो चाहिँ के हो भने एउटा चाहिँ नक्सा मात्रै हो कि हामीले चाहिँ ट्र्याक खोलेर केही इन्ट्रान्समा हाम्रो त्यहाँ मेन बाटोको इन्ट्रान्समा केही भागमा ग्राभलहरू पनि हुन्छ, अरू यो नयाँ सडक खण्डमा चाहिँ ग्राभलहरू हुँदैन। अहिले चाहिँ यहाँबाट बाटो है भन्ने खालको चाहिँ एउटा नक्साका हिसाब नक्सा देख्ने टाइपको चाहिँ बाटो र सँगसँगै यो साइडको पछाडिपट्टि हाम्रो एउटा गेट टाइपको अहिले पनि त्यहाँ गेटहरू चाहिँ बनाइसकेको छ होइन। एउटा चाहिँ यहाँ चाहिँ यो रेखाङ्कन मात्र हो भने यो चाहिँ कम्प्लिट बाटो चाहिँ होइन, एउटा रेखाङ्कन यो एरिया चाहिँ यो पेरिमिटर वरिपरि चाहिँ यसरी बाटो हुन्छ भन्ने खालको चाहिँ एउटा रेखाङ्कन ट्र्याक, नयाँ ट्र्याक खोलेर छोड्ने ट्र्याक चाहिँ तपाईँहरूले दिउँसोमा भिडियोमा पनि हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ होइन। ट्र्याकहरू चाहिँ खोलिसकेको छ अहिले।
ट्र्याक खोलिसक्नुभयो। जस्तो सर अलिकति कलरको कुराकानी गरौँ न, जस्तो हामी यो प्यारापिटमा जहाँ बसिरहेका छौँ 60,000पट्टि पनि अब त्यस्तै खाले देखिन्छ, यो सिमेन्टेड मात्र देखिन्छ जहाँ चाहिँ भर्याङ साइड छ, कुर्सी राखेको क्षेत्रमा त अब त्यो वहीँ देखिन्न होइन। यसमा चाहिँ कलर नगर्ने, अब जे नक्सामा छैन अथवा जे अब स्पेसिफिकेसनमा छैन त्यो हाल्ने कुरा भएन। यो हाल्दा चाहिँ अलिकति कलर गर्दा राम्रो हुन्छ भन्ने कुरा छ। जस्तो हामी यहाँ 60,000 यो 23,000 स्क्वायर फिटको माथि बसिरहेका छौँ, तल चाहिँ कलर पनि भइरहेको छ, त्यो कलर भित्र गरिरहेको छ बाहिर गरिएको छैन, यो अलिकति बताइदिनु के हो भित्र बाहिर?
यस्तो छ तपाईँको त्यो भित्र लाउने कलर र यहाँको कलर चाहिँ फरक खालको हुन्छ होइन। अहिलेको परिवेशमा चाहिँ तपाईँ अहिलेको ठेक्कामा चाहिँ यो बाहिर प्यारापेटको बाहिर साइडमा चाहिँ जुन यो प्यारापेटमा देख्नुभएको छ त्यो साइडमा चाहिँ कलर छैन। अब यसमा चाहिँ हामीले के कसरी किन भन्ने जवाब दिनुभन्दा पनि यो चाहिँ के भने सङ्घीय सचिवालयले यो विषयमा पनि केही सोच्यो होला, सेकेन्ड फेजसँगै यसको केही म्याचहरू गर्नुपर्ने छ होला अथवा केही होला, त्यो हिसाबले चाहिँ कलरको विषयमा हामीले बाहिरको पार्टमा चाहिँ केही नभनेकै बेस्ट, किनकि
त्यो हजुरहरूसँग सम्बन्धित रहेन, तर हजुरहरूले चाहेर पनि गर्न सक्नु भएन।
हाम्रो सम्बन्धित भने सबै धेरै यो चाहिँ हामीले चाहेर पनि हामीले गर्न सक्दैनौँ। यो प्यारापेटमा चाहिँ हामीले चाहिँ किनभने धेरैजनाले मैले भिडियो पनि राखिरहेको हुन्छु, हेर्दाखेरि चाहिँ कलरको कुराहरू गर्नुहुन्छ कि यो चाहिँ के हो भने अहिले नभएको चिज हामीले गर्छौँ भनेर पनि भएन र सङ्घीय सचिवालयले पनि यो विषयमा नसोचे पक्कै पनि होइन होला, उनीहरूको पनि सेकेन्ड फेजसँगै एट्याच गरेर कुनै एउटा प्लान त हुन्छ नि त आफ्नो सरकारको पनि, त्यो हिसाबमा सेकेन्ड प्लानमा छ होला भन्ने बुझ्नुपर्छ।
भित्रको बारेमा कस्तो कलर हुन्छ, के के हुन्छ?
भित्र त तपाईँको केही कलर होइन, जुन हाम्रो सिलिङ छ प्लास्टर गरेको सिलिङको एरियामा सम्भवतः मेरो हिसाबमा त्यही सिलिङको चाहिँ व्हाइट कलर नै हुन्छ
अरू कुनै कलर छैन।
कलर सम्भवतः छैन। कलर त यस्तो तपाईँको ठ्याक्कै डिजाइनमा यही भन्ने छैन, चाहे त्यही केही रहेछ भने कलरले तपाईँको कस्टलाई केही इफेक्ट पार्ने होइन।
जस्तो दर्शकहरू यतैबाट आउनेछन् होइन, गेट यतैबाट राखिन्छ भने त्यताबाट देख्दाखेरि पनि सुरुमै आकर्षक देखाउनको लागि के कलरिङहरू गरिन्छ कि?
त्यस्तो आकर्षक कलर भनेर चाहिँ अहिलेसम्म त्यस्तो केही छुट्याएको छैन। अब भोलि केही रहेछ भने मैले अहिलेसम्मको आजसम्मको डेटलाई चाहिँ त्यो छुट्टै कलर यो खालको डिजाइन हुनुपर्छ है कलरमा भन्ने चाहिँ मैले बुझेको छैन। यसमा चाहिँ हामीलाई चाहिँ आइपुगेको छैन।
तपाईँहरू कम्पनीलाई आइपुगेको छैन, आउन सक्छ केही?
यसमा कलर सम्भवतः नसक्ला, किनकि त्यत्रो धेरै कलर गर्ने ठाउँ छैन नि। तपाईँको पुरै बाहिरपट्टि त हाम्रो खुल्ला भएको र माथिको एउटा बिट मात्र, बिटले त त्यत्रो कलरले केही असर पार्दैन, तपाईँको इफेक्ट त्यत्रो केही देखाउँदैन। तल वालदेखि लिएर सबै संरचना कम्प्लिट सेकेन्ड फेजमा त अवश्य पनि त कम्प्लिट हुँदा डिजाइनदेखि लिएर सबै यसको आकारै फरक आउँछ नि तपाईँको।
जो सेकेन्ड फेजमा केही लगायो भने सेकेन्ड।
अहिले त तपाईँको यो सुरुवात मात्रै हो होइन। अहिले तपाईँको कलर लाउने त्यत्रो भाग पनि तपाईँले बाहिर हेर्दा कोही छैन नि त, त्यस्तो छ त।
हस्, अनि जस्तो माथिल्लो लाइनमा हामी झन्डै झन्डै अब यो तलबाट 5, 7, 8वटा जतिको माथि बसिरहेको छौँ, माथिल्लो लाइन दुई लाइन जस्तो खाली छोडिने पनि कुरा रहेको छ, झन्डै 1000-1200 कुर्सी अट्छन् कि जस्तो पनि देखिन्थ्यो, त्यसमा चाहिँ के हो खास?
यो यस्तो तपाईँको यो खास बाहिर माथि तपाईँको सम्भव तपाईँको इस्ट र वेस्ट दुवैपट्टि नै खाली हुन्छ। यसको चाहिँ कन्सेप्ट के हो भने मान्छेले किन हालेन भन्ने कन्सेप्ट चाहिँ नेपाल सरकारको मैले सङ्घीय सचिवालयमा बुझेअनुसार कन्सेप्ट चाहिँ के हो भने अब सेकेन्ड फेजको काम हुँदाखेरि चाहिँ त्यो एरियाको कुर्सीहरू एक दुईवटामा त ड्यामेज हुनसक्छ, बरु अहिले नै नराख्दा चाहिँ बेटर भयो, भोलि काम गर्दाखेरि त त्यो एरिया नजिक एरिया हुन्छ, त्यसले चाहिँ सेकेन्ड फेजमा चाहिँ ड्यामेज नगरोस् कुर्सीहरूलाई भन्ने हिसाबले चाहिँ अहिले नराख्या भन्ने चाहिँ मैले आफूले कुरा गर्दाखेरि चाहिँ त्यो बुझ्न आएको छ।
अब आजको दिन भइसक्यो होइन, झन्डै झन्डै काम सुरु गरेको र हामी पनि नियमित रूपमा टियु क्रिकेट मैदानमा धाइरहेको झन्डै 6 महिना 7 महिना जस्तो हुन लागेछ महिनाको हिसाबले, अब दिनको हिसाबले त त्यति बेला फागुनको 19 गतेबाट सुरु भएको, अब आजको दिनसम्म हेर्दाखेरि लगभग महिनाले 7 महिना पुग्यो, 6 महिना जस्तो कति भयो। कहिले ह्यान्डओभर गर्नुहुन्छ यहाँको सबै कुराहरू सकेर? जस्तो अब चाहिँ टक्क सक्यो है, छ नि त काम त धेरै कुरा ट्याङट्याङ टुङटुङ कामहरू धेरै भएको देखिरहेको छ क्या, ट्याक्कै कहिले हस्तान्तरण हुन्छ?
ठ्याक्कै हस्तान्तरण भन्दा मेरो आफ्नो अनुभवले तपाईँको अबको एक हप्ताभित्र चाहिँ हामी ठ्याक्कै लगभग ह्यान्डओभरै गर्छौँ। अनि हामी प्लान चाहिँ त्यो गरेर छौँ, हामीले हुन त 7 बजे नै गर्छौँ भनेको थियौँ, अलिकति केही काम गर्दाखेरि अलिकति सकिएन त्यो। अब चाहिँ एक हप्ता पछाडि चाहिँ हामी 15 गते पछाडि ढिलोमा 20 गतेसम्म चाहिँ ह्यान्डओभर गरेर
हस्, यो बिजी नेपालका लागि हामीले एक तरिकाको भनौँ न हजुरहरूले राम्रो काम गरिरहनु भएको भएर सहकार्य जस्तो पनि भइरहेको छ, अनअफिसियली सहकार्य। हजुरहरूको यो कामका लागि धेरै धेरै सम्मान, बधाई पनि छ, शुभकामना पनि छ। सेकेन्ड फेजलाई चाहिँ यो परियोजना चाहिँ आफैले लिनु पाए हुन्थ्यो, पर्दै हुन्थ्यो हाम्रो बिजी कन्स्ट्रक्सनले भन्ने खाले केही मनमा परेको छ सर? जुन कामको यहाँको हाइप चर्चा प्रेसर होइन, जति हाइप छ त्यति नै प्रेसर पनि छ नि त, दबाब पनि एकदमै धेरै छ नि त।
एकदम प्रेसर त अहिले त
अब अहिले धेरै साम्य भएको छ, सेकेन्ड फेज पनि गर्न पाइदिए हुन्थ्यो यस्तै खाले काम भन्ने लागेको छ सर।
यस्तो अवश्य पनि हामी जो फर्स्ट फेज काम गऱ्यौँ हामी सेकेन्ड फेजमा अझ सजिलो हुन्छ। हामी ट्राई गर्छौँ, तपाईँको हामीले गर्न पाए हुन्थ्यो भन्ने त अवश्य पनि छ नि। हामी सकेसम्म कोसिस गर्ने हो होइन, हुन्छ नै भन्ने त के छ र, कोसिस गर्न चाहिँ हामी छोड्दैनौँ।
ल हस्, धन्यवाद। आजको खेललाई के भन्नु छ?
होइन, यस्तो हो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि एकदम मलाई यो विषयमा पनि धेरै आइडिया होइन नि त, तपाईँ हामी सँग गर्दा गर्दै ल गरौँ त भन्ने हिसाबले गरियो, रमाइलो भएको, दर्शकको माया पाएको छ होइन, समग्रमा रमाइलो भएको छ। स्पेसल तपाईँलाई धन्यवाद। तपाईँले जस यसका सिस्टमहरू के के छन्, तपाईँको राम्रो साथ सहयोग सपोर्ट छ, त्यसको लागि धन्यवाद। र समग्र दर्शकवृन्दलाई पनि एकदम माया गर्नुभएको छ, साथ दिनुभएको छ। अब त्यो ग्राउन्ड पछाडि पनि साथीहरूलाई मन पऱ्यो भने हामी अरू अरू प्रोजेक्ट पनि छौँ, एकचोटि देखाउँछौँ साथीहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया आफ्नो धारणाहरू राख्नुहोला भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
प्रेमजी, तपाईँले चिनिहाल्नुभयो। र यो बिजी नेपालबाट आउनेछ, B.G. नेपालबाट आउनेछ। आजको खेललाई माया गर्न नछोड्नु होला। हामी नेपाली खेलका विविध आयामलाई जोड्ने कोसिस गरिरहेका छौँ। यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।